फेरिमा उठा उठायो। कहाँ हिँडेको?
कहाँ हिँड्नु भएको?
ओइ हो वा राम राम चेलीहरूको बर्सात पो हो त।
तिहार आउँदैछ नि त दाइ।
एकचोटि फेरि स्टार्ट गरेर पड्का उ गर्नु त।
यो तल कुचेर फुटिरहेको। यो आमाले चाहिँ मलाई कपाल काट्ने पैसा दिएको होइन, यो साह्रो भएन अरे, यस्तो यो भएन भनिरहेछ।
कहाँ गयो त त्यो? त्यसो भएन।
अब आमालाई भरे चित्त बुझ्छ बुझ्दैन, मैले काटेको कपालको
राम्रो बनाएर हुन्छ।
कपाल काट्ने पैसा चाहिँ म लिएर जाँदैछु आमा। म राम्रो भएर आउँछु ल।
ल।
आज चाहिँ कहाँ हिँडेको भने हाम्रो आमाको वृद्ध भत्ता पेन्सन थाप्नु हिँडेको। कति आउँछ आमा?
12 पैसा।
12 पैसा। आज चाहिँ हाम्रो आमाको पैसा आउँदैछ, पैसा लिनु हिँडेको।
अनि त्यसो भए।
ल जाउँ आमा, ल आउनु बस्नु। कहाँ हिँडेको?
कहाँ हिँड्नु भएको?
ओइ हो वा राम राम चेलीहरूको बर्सात पो हो त।
तिहार आउँदैछ नि त दाइ। तिहार आउँदैछ, तिहार चेलीको वर्षा भएको भनेको।
तिहारमा कहिले तिमीहरू देखा पर्ने होइन?
तिहारमा यसपालि देखा परिहाल्यो नि।
कहाँ हिँडेको तिमीहरू चाहिँ?
उता मन्दिर हिँडेको दाइ, जानु भनेर हिँडेको।
मन्दिर के छ हौ त्यो मन्दिरमा चाहिँ तिमीहरूको फेरि गाँठे?
शिवजीको भक्त हो नि हामी। मन्दिरमा।
कहिले आएको तिमीहरू दसैँ मनाएर जाने अब?
हजुर
हँ?
हजुर, दसैँ मनाएर जाने।
ल म नि आउँछु होला यसपालि चाहिँ दसैँमा माउलो।
कता हिँड्नु भएको?
म उहाँ बाबालाई औषधि किन्नु हिँडेको।
ए बिरामी हुन्छ दाइ त्यसै?
त्यो युरिक एसिडको औषधि खाइराख्नुपर्छ नि त। को को हिँडेको मन्दिर तिमीहरू चाहिँ?
हामी यहाँनिर बिरामी भाइहरू छ दाइ।
बिरामी भाइहरू?
बिरामी भाइहरू।
ल ल राम्रोसँग जाऊ, राम्रोसँग डुलेर आऊ, धेरै पनि नडुल्नु फेरि, ठिक्क ठिक्क डुल्नु।
हस् दाइ, भइहाल्छ नि।
ल ल।
ल ल दाइ जानु।
यो आमाले चाहिँ मलाई कपाल काट्ने पैसा दिएको होइन, यो साह्रो भएन अरे, यस्तो यो भएन भनिरहेछ।
कहाँ गयो त त्यो? त्यसो भएन।
अब आमालाई भरे चित्त बुझ्छ बुझ्दैन, मैले काटेको कपालको
राम्रो बनाएर हुन्छ।
कपाल काट्ने पैसा चाहिँ म लिएर जाँदैछु आमा। म राम्रो भएर आउँछु ल,
ल, एक ठुलो गरेर तपाईँ राम्रो झ्याप्ने अनुहार देखिँदैन राम्रो।
म राम्रो भएर आउँछु। ल म हिँडेँ। यस्तो हिँड्छौँ ज्वाइँलाई देखेपछि फेरि त्यसै लट्ठ भइहाल्छ नि, अर्को पो छोरी दिन्छु भन्छ फेरि। आज आमाले चाहिँ अब कपाल काटेर आइज नाति भन्नुभएको छ, कपाल काट्नु हिँडेँ म चाहिँ होइन।
एकचोटि फेरि स्टार्ट गरेर पड्का उ गर्नु त।
यो तल कुचेर फुटिरहेको, अस्ति ठोकेर यहाँ मुनि उयो डिब्बा। कागजपत्र आज बोकेको छैन, मोबाइलमा देखाइदिउँ सर।
अनि यो खालको बाइक लिएर चाहिँ अनि कुदेर भएन होला नि त मित्र, फेर्नु पर्ने होला।
यो टाल्नु वेल्डिङ गरेर टाल्नुपर्छ अरे सर, वेल्डिङ गर्छु म।
अनि यो तपाईँको यो खालको आवाजले बजारमा के असर पार्छ?
होइन यो हेर्नु त यहाँ अस्ति ठोकिएर क्या सर लडेर।
यो खालको आवाजले त
हुन्छ सर म यसलाई टाल्छु। उयो डिब्बा अस्ति मुनिबाट ठोकिएर क्या कच्ची बाटोमा।
यो अर्कोचोटि नभेटो है यो खालको।
हस्
यो खालकोले त नि त्यो पुरै त्यो आफूलाई त असर गर गर त्यो अरूलाई समेत असर गर्छ नि त।
हस् सर हस्।
तपाईँको लागि आफ्नो लागि होला, आफ्नो लागि त त्यो
होइन होइन यो मैले बनाएँ होइन यो। हस् सर हस्।
अहिले भने चाहिँ म घरमा बसेर भिडियो एडिट गर्दैछु। अनि भिडियो एडिट गर्दा गर्दै चाहिँ केमा के नपुगे जस्तो भयो। अब भिडियो त्यस्तै गरेको छ, केमा के नपुगे जस्तो त भइहाल्छ नि होइन। अनि म चाहिँ कपाल काट्नुलाई सरर आमाले पैसा दिएर जाँदै थिएँ, अनि टक्क बाटोमा ट्राफिक सरहरू भेट भयो क्या। अब कहिले दिक्तेलमा त्यस्तो थिएन, मलाई कहिले परेको थिएन क्या। अनि यसो यस मेरो बाइकको साउन्ड पनि अलिक डिस्टर्बिङवाला नै थियो नि त, परै डिस्टर्ब सुनिने। अनि त्यही भएर रोकेर हल्का चेक गर्नुभयो, भ्याभुँ बटारेर होइन, त्यस्तै भयो भनौँ न। अनि यसो राम्रै भयो। अनि खोइ कागजपत्र ल्याऊ भन्दै थियो होइन, कागजपत्र छैन सर, म मोबाइलमा देखाइदिन्छु भनेको, टक्क मान्नुभयो। जे होस् ट्राफिक सरहरू यतिको बुझ्ने पनि भेटिँदो रहेछ कोही कोही बेला चाहिँ होइन, नभए कोही कोही बेला त अब त्यस्तै त्यस्तै धेरैचोटि काठमाडौँमा चाहिँ अब धेरैचोटि परिन्थ्यो।
अनि त्यस्तै त्यस्तै हुन्थ्यो भनौँ न। तर यति बुझ्ने ट्राफिक सरहरू पनि बेला बेला भेटियो, ल खुसी लाग्यो भनौँ न एकदमै। अनि जे होस् सजेसन दिनुभयो अलिअलि भनौँ न। अब चाहिँ यस्तो पड्काएर हिँड्नु भएन बजारतिर, अनि यो अरूलाई डिस्टर्ब हुन्छ, त्यसै भइहाल्छ नि होइन। डिस्टर्बवाला नै साउन्ड थियो, ठिकै हो, स्वाभाविक हो, गल्ती मेरै थियो भने। सो अगाडि भिडियो हेर्दै जाउँ न त अब है त।
मेरो पालो आयो अब, हाम्रो दाइले नबिगारी हानिदिनुहुन्छ अरे। तर पछाडि त्यो अरू सुन्नु पर्दैन, यही मात्रै हो मिलाउने, यति त हो। स्याट तल स्याट जिरै हानिदिउँ, यस्तो यहाँ अलिकति देखियोस् होइन, स्लोप माथि स्टेप जस्तो देखियोस् न यस्तो क्या, निकै माथि के तर बुझेन, यस्तो यो छ नि जुन, स्याट तल चाहिँ जिरो हानेर, यस्तो स्याट। ल कपाल काट्ने कार्यक्रम सकियो, ठिक छ।
खोइ काटेको, खोइ काटेको त्यो? खोइ त्यो काटेको?
यता यता यी काटेको यहाँ,
साह्रै कति ल
यहाँ छेउमा यस्तोमा काटेको, यस्तोमा
राम्रो भयो। खोइ
हिरो देखेन?
जेठी खोइ
हेर्नु यहाँ हिरो देखेँ त।
उता।
अब यो बाइक कुदाउँछु भन्दैछ यहाँ, यो बाइक कुदाउँछु भन्दैछ,
यसले आज काम पाएर
यसले कुदाउँछ? ल चाबी, ल चाबी ला हौ, ला ला चाबी भन्छु, कपाल काट्दै ल आज।
नगर ले ल
ल
दुलो पारेको छ त। यतिकै त आवाज आइरहेको छ, अब दुलो पार्न आँट्यो भने। बिस्तारै बिस्तारै बिस्तारै।
ओ फेरिमा उठा उठायो, यसले कुदाउँदैन भयो, उता पल्टाइस बेकारमा रोटी बनाइदिएको नि साइले उता यार ले गर्दा। ल के
चलाउँदै क्या म चलाउँदै।
त्यहाँ तरकारी पकाउँदै रहेछ, यसको अनुहार देखाउनु पर्यो भन्दै थियो अस्ति भिडियोमा, देखाइदिए त आज, देखाइदिए त, देखाइदिए न, देखाइदिए त। पका पका छिटो पका,
यहाँ बेसारै लगाएको छैन,
टन्नै फलेको रहेछ त बोडी त,
ग्यास सकिएर बिजोग भइराखेको छ, बिजोग रमाइलो।
अनि आगोमा मिठो हुन्छ नि।
आगोमा मिठो कि यहाँ गर्मीले डरेर
कपाल पार्दैन, पकाइसकेर कपाल पार्दै ल।
हिँड्न बारिदिइहाल्छु म अहिले नै।
लु आइज, तरकारी डढाइदियो। कतिवटा भयो?
सक्यो अब तेरो।
1 2 3 4वटा, 5वटा हो।
अनि मुसु मुसु अनि लप लप खायो, अनि त्यहाँ थालमा छ भुइँमै।
जाउँ ल, अब सकिन आँट्यो मेरो।
म त्यसै सम्झिकेर।
आजको भिडियो चाहिँ यस्तै भयो भनौँ होइन। सो यो जुन बाइक कुदाएको, बाइक चलाएको भिडियो चाहिँ छ नि, त्यो चाहिँ अस्ति नै मैले गरिरहेको थिएँ, एउटा जे होस् क्लिप रहिरहेको थियो भनौँ न मसँग, जे होस्। अनि बेलुका बेलुका थियो, अनि भिडियो बनाउने उमा पनि थिएन। त्यसै दिन लाइन आएको थियो क्या हाम्रोतिर चाहिँ, बाढी पहिरोले गर्दाखेरि लाइन थिएन नि त, 3-4 दिनै लाइन थिएन हाम्रोतिर। अनि जे होस् भिडियो बनाउने मौका पनि पाइरहेको थिएन। अब भने बवाल बवाल भिडियो बनाउने तर्खरमा छु म होइन। सो यस्तै भिडियो हेर्नलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गरिदिँदै गर्नु होला भने आजलाई चाहिँ हामी बाई बाई गर्दैछौँ है त।